यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ श्री देव देव देवेश देवातार्चनमुत्तमं तत्सर्वं श्रोतुमिच्छामि ब्रूहि मे पुरुषोत्तमम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदाको अवस्थामा अथवा देश विदेशका विभिन्न स्थानहरूमा रहनुभई व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटका विभिन्न अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन छ। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र मसँग केही महानुभावहरूले पठाउनु भएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू रहेका छन् र केही प्रसङ्गहरूलाई पनि मैले जोड्ने प्रयत्न गर्नेछु। त दर्शक महानुभावहरू, सुरुमा यो कार्यक्रमको बारेमा छोटो जानकारी गराउँ। नयाँ दर्शक महानुभावहरू जो जसले यो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ उहाँहरूको लागि विशेष गरी यो कार्यक्रम नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न र नेपाल राष्ट्रको समुन्नत विकास गर्न ज्योतिष विज्ञानको क्षेत्रबाट मार्गदर्शन गरिने, उपदेश गरिने, साथै विभिन्न कोणबाट नागरिकको भविष्य निर्माण गर्न र राष्ट्रको विकासको हिसाब चाहिँ लागि विभिन्न कोणहरूबाट ज्योतिषीय शास्त्रको अथवा विद्याको आँखाबाट चर्चा गरिने कार्यक्रम हो। नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको सर्वाङ्गीण विकासमा ज्योतिष विज्ञानको तर्फबाट गर्न सकिने मद्दत अथवा सहयोग अथवा मार्गदर्शनको लागि समर्पित ज्योतिषीय कार्यक्रम हो। त दर्शक महानुभावहरू, मैले यो छोटो रूपमा यो कार्यक्रमको बारेमा यहाँहरूलाई जानकारी गराउने प्रयत्न गरेँ। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको अलि बढी नै सोध्न मन लागेका दुईटा तिनटा प्रश्नहरू अथवा जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। यो कार्यक्रमको बारेमा सल्लाह, सुझाव, प्रतिक्रिया अथवा कुनै विचारहरू दिन चाहनुहुने महानुभावहरूले पनि यी इमेल एड्रेसहरूमा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपाल नामको फेसबुक पेज अथवा ज्योतिषी दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु नामका फेसबुक पेजहरूसँग पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ किशोर पौडेल, इटहरीबाट लेख्नुभएको छ, इमेल गर्नुभएको छ। 2054 साल 8 महिना 2 गते बिहान 9:54 धरानमा जन्मिएको भनेर लेख्नुभएको छ। पढाइको विषयमा, जागिरको विषयमा, विदेशको योग छ कि छैन त्यो विषयमा, बुवा आमासँगको सम्बन्ध र विवाहको विषयमा पनि उहाँको सोधाइरहेको छ। त इटहरीबाट प्रश्न गरेका किशोर भाइ, नमस्कार गुरु पनि लेख्नु भएको रहेछ। ल, तपाईँलाई पनि मेरो नमस्कार छ।
तपाईले पठाएको जन्म विवरण अनुसार तपाईको नाम कीबाटै आएको छ। मिथुन राशि परेको छ भने धनु लग्न परेको छ। लग्नमा मंगल र शुक्र ग्रह गएर बसेको छ। यसैगरी दोस्रो स्थानमा बुध ग्रह गएर बसेको छ। तृतीयमा केतु, चतुर्थमा स्थानमा शनिश्चर, सातौं स्थानमा चन्द्रमा, नवम स्थानमा राहु, यसैगरी द्वादश स्थानमा बुध र सूर्य ग्रहले बुधादित्य योग बनाएको छ। तपाईको कुण्डलीमा एउटा रिद्धि सिद्धि योग परेको छ, एउटा बुधादित्य योग परेको छ है। शनिश्चर र बृहस्पतिले घर परिवर्तन गरेर बसेका छन्। यो कुराहरू राम्रो देखिएको छ। अब तपाईलाई मैले के सल्लाह दिन्छु भनेदेखि है, तपाईको जुन पढाइको जिज्ञासा छ, आफ्नो मेहनतलाई अलि बढाउन पर्ने ग्रहको योग परेको छ है। पढ्न सक्ने ग्रह परेको छ, तर आफ्नो मेहनत पनि सोही अनुसारले बढाउनु पर्छ भन्ने कुराहरू पनि देखिएको छ। बेला बेलामा आफ्नो विचारहरू डाइभर्ट हुने खालको ग्रह देखिएको भएर मैले यो कुरा गर्दैछु। जुन विचार डाइभर्ट हुन्छ त्यसले गर्दाखेरि जुन समस्याले पढाइमा पनि बेला बेलामा विषयान्तर गराउन सक्ने सम्भावनाहरू हुन्छ। यो कुरा भएर अब जागिरको विषयमा तपाईको जागिर त हुन्छ हुने देखिएको छ, तर त्यसको अलावा तपाईले सोध्नु भएको छ, विदेशको कुरा पनि सोध्नु भएको छ। यो ग्रह चाहिँ जागिरमा भन्दा पनि विदेशतिरको लागि अलि बढी उत्सुक भएको ग्रह देखिएको छ। त्यस हुनाले हुनलाई यहाँ पनि जागिर हुन्छ, तर जागिरमा अस्थिरता हुन्छ है। विदेशको लागि भने राम्रो देखिएको छ भन्न खोजेको कुराहरू हो। विदेशबाट चाहिँ राम्रो गर्न सक्ने ग्रह योग परेको छ। तपाईले चाहिँ विदेश योग के छ भनेर सोध्नु भएको छ, त्यस हुनाले मैले यो कुरा। र मातृ पितृको विषयमा अथवा बाबुआमासँगको सम्बन्धको विषयमा तपाईको सोधाइ छ, स्लाइटली कष्टकारक, मातृ पितृ कष्टकारक ग्रह देखिएको छ अलिकति। त्यस हुनाले त्यसले विभिन्न कष्टका कुराहरू हुन्छन्। एउटा मतान्तरको चाहिँ कष्ट हुन्छ, अर्को चाहिँ स्वास्थ्यमै कष्टका कुराहरू पनि हुन्छन्। यी विभिन्न कुराहरू छ है। त्यसको अलावा अन्य पक्ष चाहिँ राम्रो देखिएको छ है। अब विवाहको विषयमा नि तपाईले सोध्नु भएको छ। अब यसमा तपाईको ग्रह अलिकति माङ्गलिक लगायतका विभिन्न कुराहरू देखिएको छ तपाईको ग्रहमा। त्यस हुनाले दाम्पत्य दोषको कुरा हो है। यद्यपि माङ्गलिक दोष भङ्ग पनि मानिन्छ यसलाई, तर पनि मैले तपाईलाई दाम्पत्य दोष भनेर भन्छु। अलि जुराएर विवाह गर्नुहोस्, अन्यथा पछि धोका खानु पर्न सक्छ भन्ने खालका कुराहरू देखिएको छ। त्यसलाई त्यसरी बुझ्नुहोला। मैले यो छोटो समयमा तपाईले सोधेका विशेष जिज्ञासालाई मैले तपाईले अर्थ गर्न सक्नुभयो भनेदेखि चाहिँ मैले पुग्ने कुरा बताएको छु, पर्याप्त कुरा बताएको छु। तपाईले अर्थ गरेर बुझ्नुहोला। अर्थ गर्न पनि त्यति डिफिकल्टली मैले डिफिकल्ट वर्डहरू युज गरेको छैन, त्यो छ। राम्रो खालको पुष्पराज धारण गर्नुहोला। तपाईको चाहिँ बृहस्पति महादशा पनि चल्दै गरेको अवस्था छ। राम्रो खालको पुष्पराज आधिकारिक विक्रेताकोमा गएर है, जापा त्यहीँ डुप्लिकेट लिएर होइन कि राम्रो खालको एकदम ख्याल गर्नुहोला। त्यो लिएर त्यसलाई विधि छ, धारण गर्ने विधिहरू छन्। मैले चाहिँ रत्न धारणका विधिहरूमा विभिन्न समयमा विभिन्न खालका चाहिँ चर्चाहरू गरी पनि सकेको छु। यहाँलाई अझै त्यस्तो लाग्यो भने रत्न धारणको शीर्षकका चाहिँ एपिसोडलाई यहाँले युट्युबबाट पनि हेरेर त्यसको बारेमा बुझ्न सक्नुहुन्छ। राम्रो खालको चाहिँ लिएर त्यसो गर्नुहोला। र उल्का योगिनी दशा चलेको छ, उल्का योगिनी दशाको सुस्ती शान्तिको उपाय पनि गर्नुहोला है। त्यो पनि चाहिँ तपाईलाई जरुरी देखिएको छ। त किशोर भाइ तपाईलाई धन्यवाद छ। दर्शक महानुभावहरू धेरै जिज्ञासाहरू आएका छन्, तर पनि फेरि जिज्ञासाकोलाई मात्रै चाहिँ गर्दाखेरि चर्चाको विषय पनि धेरै महानुभावहरूले चाहिँ चर्चा मन पराउने गरेको प्रतिक्रियाहरू आइरहेको छ।
त्यस हुनाले र कतिपय महानुभावहरूले एउटा कुरा के सोधिराख्नु भएको छ भने देशको परिस्थितिको कारणले पनि होला भन्ने बुझ्छु मैले, किनभने देशमा विभिन्न खालका चाहिँ स्थितिहरू क्रिएसन भइरहेको छ, कहिले के कहिले के आदि इत्यादि विभिन्न विचलनका कुराहरू पनि आइरहेका छन्, त्यो कुराले पनि हुनसक्छ। र कतिपय महानुभावहरूले मैले पहिला पहिला विभिन्न मिडियाहरूमा गर्ने गरेको भविष्यवाणीका कुराहरूलाई लिएर पनि चाहिँ जिज्ञासा राख्ने गर्नुभएको छ, सोध्नु भएको छ। कतिपय मैले कुराहरूलाई यो कार्यक्रममा, किनभने कतिपय कुराहरू विभिन्न चाहिँ सोधाइहरू छन् है, ती कुराहरू सबैलाई मैले यहाँ चाहिँ समावेश गर्न अलिकति उपयुक्त अलि नहोला कि, किनभने त्यस्ता कुराहरू इन्टरभ्यू आदि इत्यादिमा राख्न चाहिँ ठिकै हुन्छ, चाहिँ मैले आफ्नो दृष्टिकोण पेस गर्छु, तर यो कार्यक्रममै ती कुराहरू राख्दाखेरि अलिकति नमिल्ला कि भन्ने हिसाबले मैले चाहिँ ती कुराहरूलाई चाहिँ यसमा जोडिरहेको छैन। र कतिपय महानुभावहरूले त्यही क्वेसनलाई रिपिटेसन गरेर पनि पठाइरहनु भएको पनि छ है। जस्तो व्यवस्थाका कुराहरूमा पनि कतिपय चाहिँ छ, जस्तो चाहिँ समाजमा हैन राजनैतिक परिवर्तनका कुराहरू हल्लाहरू चल्छन्, फेरि यद्यपि चाहिँ सत्तामा भएका राजनेताहरूले पनि त्यो खालको चाहिँ लक्षणहरू देखाउँछन्, त्यस हुनाले पनि मान्छेहरूमा त्यस्तो भएको होला हैन। आज निकै राम्रो देखिएको छ, तर भोलि परिस्थिति अर्को बनिदिन्छ। अन्य अन्य विभिन्न आन्दोलन आदि इत्यादिका सङ्घर्षका कुराहरू छन्, घटनाक्रमका कुराहरू छन्, यसै बिचमा विभिन्न ज्योतिषीहरूले गरेका भविष्यवाणीका कुराहरू पनि छन् हैन। ती विभिन्न चाहिँ हरेक कुराहरूलाई लिएर मान्छेहरूले चाहिँ सोध्नु भएको छ। तर जति व्यक्तिहरूले सोध्नु भएको छ यहाँहरूलाई मेरो एकदम साधुवाद छ, किनभने यहाँहरूले मसँग त्यो अपेक्षा गर्नु भएर राख्नु। तर यो कार्यक्रमको उद्देश्य भनेको धेरै चाहिँ विभिन्न मत मतान्तरतिर गएर चाहिँ जान अलि नजाउँ कि भन्न खोजेको कार्यक्रम भएको भएर मात्रै मैले ती कुराहरू सबैलाई गरेको। कतिपय महानुभावहरूले खै त मैले सोधेको चाहिँ ऊ बताउनु भएन भनेर पनि भनिराख्नु भएको छ, त्यो छ। अनि अर्को एउटा कुरा मैले यहाँहरूलाई के बताउँछु भने धेरै महानुभावहरूले मलाई फेसबुकमा म्यासेज गरिराख्नु भएको छ। अब त्यो म्यासेज चाहिँ मलाई यत्तिकै चाहिँ टेलिभिजनबाट नभएर अन्य समयमा बताइदिए भन्न खोजेको हो कि टेलिभिजनबाटको कार्यक्रममा बताइदिए भनेको हो कि, यी कुराहरू अस्पष्ट भएका छन् हैन। कतिपय इमेल पनि त्यस्ता आएका छन् हैन, इमेलमा पनि चाहिँ टेलिभिजनबाट भन्दै भन्न खोजेको हो कि अरू, जस्तो मेरो आफ्नो छुट्टै युट्युब च्यानल छ, त्यसबाट मैले कहिले कहिले विभिन्न चर्चाहरू गरिरहेको हुन्छु, त्यहाँ मैले इमेल दिइरहेको हुन्छु, त्यहाँ इमेल एड्रेस बताइरहेको हुन्छु, त्यसमा त्यसको बारेमा चाहिँ त्यहाँबाट इमेल एड्रेस लिएर सोधेको हो कि भने स्पष्ट भइरहेको। त्यस हुनाले यो मैले सोधेको चाहिँ म हेल्थ टेलिभिजनबाट बताइदिनु हुनको लागि सोधेको भनिदिनु भयो भने अझ सजिलो हुन्थ्यो भन्न खोजेको। र फेसबुकका म्यासेजहरूलाई धेरै म्यासेजहरू लिन सकेको छैन मैले, किनभने धेरै म्यासेजहरू आउँछन्, त्यो म्यासेजहरू कता जान्छन् कता जान्छन्, धेरै ब्याकमा पुगिसकेका हुन्छन्, अनि खोज्दै खोज्दै जान पनि अलि सम्भव भइरहेको छैन। त्यस हुनाले जतिले पठाउनुहुन्छ उहाँहरूले चाहिँ इमेलमै पठाउनु होला, तर मात्रै मैले फेसबुकको कुरा चाहिँ यहाँहरू जोडिन सक्नुहुन्छ मात्रै भन्न खोजेको कुराहरू छन्, त्यो हो, यसरी बुझिदिनु होला। तर र दर्शक महानुभावहरूलाई मैले जतिले इमेलबाट विभिन्न एङ्गलका कुराहरू सोध्नु भएको छ, कसैले राजनीतिक प्रश्नहरू सोध्नु भएको छ, कसैले चाहिँ विभिन्न चाहिँ चर्चामा आएका पात्रहरूको विषयमा सोध्नु भएको छ, कसैले चाहिँ विभिन्न ज्योतिषीहरूले गरेका भविष्यवाणीहरूको विषयमा अनि त्यसपछि चाहिँ सोध्नु भएको छ, कति लाखौँ मान्छे मर्छ अरे नि गुरु भनेर पनि सोधेका छन्। मैले बरु यो कुरालाई के भन्छु भनेदेखि कोही व्यक्तिहरूले त्यसरी त्यो बढी हाइलाइटिङ हुनलाई गरेका कुराहरू छन् भने उनलाई मैले यहाँबाट चाहिँ चर्चा, मेरो स्वभावै अन्य उसमा पनि त्यो स्वभाव छ र यसमा पनि मैले त्यो भन्छु कि मैले कसैको निन्दा चाहिँ गर्न सकेसम्म नपरोस् भन्ने चाहन्छु। तर चाहिँ यहाँहरूले चाहिँ आफूले पनि छुट्याउनुपर्छ, किनभने ज्योतिषी कुन कस्तो खालको ज्योतिषी हो, उसको बोली कस्तो छ, वास्तविक ज्योतिषी हो कि होइन। यहाँ त चाहिँ मिडियामा चाहिँ विभिन्न त्यस्ता चाहिँ मिडियाहरू छन् होइन, त्यसमा चाहिँ नज्योतिषीले पनि म ज्योतिषी हुँ भनेर पनि बताइदिइरहेको छ। त्यस हुनाले यी कुराहरू अलिकति सोचनीय पनि छन्। त्यही भएर मैले कतिपय जिज्ञासाहरूलाई मैले यसमा जोडेको छैन। अब यहाँहरूको एकदमै चाहिँ व्यवहारिक प्रश्नहरूलाई त मैले जोडेको छु, यसरी बुझिदिनु होला भन्ने मैले अनुरोध गर्न खोजेको। दर्शक महानुभावहरू, छोटो विश्रामको समय भएको छ, विश्राम लिउँ। विश्रामपछि म पुनः आउनेछु, टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने व्यक्तिले गुरुजी नमस्कार भनेर लेख्नु भएको छ। मैले अगाडि नै सुरुमै सबैलाई अभिवादन टक्राएको छु र यहाँको मैले नमस्कार स्वीकार गरेँ। 2065 साल 4 महिना 7 गते मङ्गलबार रातिको 9 बजेर 47 मिनटमा सिमरामा जन्मेका आफ्नो छोराको बारेमा आमा सावित्राले सोध्नु भएको जिज्ञासा आएको छ। छोराको स्वास्थ्यको विषयमा, पढाइको विषयमा, भविष्य र आमा बाउलाई कस्तो गर्छ छोराले भन्ने विषयमा उहाँको जिज्ञासा रहेको छ। त सावित्राजी, तपाईँले आफ्नो थर चाहिँ लेख्नु भएको छैन, ठिकै छ, कोही बात छैन, थर लेख्दा पनि राम्रै हुन्थ्यो भन्न मात्रै खोजेको मैले। तपाईँको छोराको नाम दबाट आइरहेको छ है। अब चाहिँ दलप्रसाद अब हैन आदि इत्यादि, दधिराम यस्तै नामहरू हुन्छ। अनि तपाईँको छोराको कुम्भ राशि र मीन लग्नमा जन्म भएको छ। पञ्चम स्थानमा सूर्य, बुध, शुक्र र केतु ग्रह भएर बसेको छ। मङ्गल र शनीश्वरले छैटौँ स्थानमा गएर बसेका छन्। बृहस्पति दशौँमा सोगिरी भएर बसेको छ, राम्रो भएर बसेको छ, बलियो भएर बसेको छ, पुरुषार्थी भएर बसेको छ है, राम्रो चाहिँ भविष्य देखाइरहेको छ। त्यसले राहु एकादश स्थानमा, चन्द्रमा द्वादश स्थानमा गएर बसेको छ। अब तपाईँको सोधाइरहेको छ छोराको स्वास्थ्य कस्तो हुन्छ भन्ने कुराहरू सोध्नु भएको छ पहिल्यै। स्वाभाविक कुरा पनि हो, तपाईँले सोध्नु भएको कुरालाई मैले, किनभने हाम्रो हेल्थ टेलिभिजन पनि हो, हेल्थ टेलिभिजनमा स्वास्थ्यको जिज्ञासा नराखेर अरू जिज्ञासाभन्दा पहिला स्वास्थ्य सोध्नुभयो, ठिकै गर्नुभयो। शनि महादशा चल्दै गरेको अवस्था छ। शनिभित्र बुध योगिनी दशाको शनि महादशाभित्र बुध दशाको अन्तर्दशा आइरहेको छ है। त्यसै गरी अर्कोतर्फ हेर्दाखेरि तपाईँको छोराको उल्का योगिनी दशा चलिरहेको स्थिति छ। अनि केही कुराहरूलाई अलिकति ख्याल गर्न पर्ने भने पर्यो। तपाईँको छोरालाई घाउ चोट पटक नसासँग सम्बन्धित हैन अलि आकस्मिक समस्याहरूलाई चाहिँ सङ्केत चाहिँ गरेको छ ग्रहले। यो ग्रहको राम्रोसँग स्वस्ति शान्तिको उपायहरू चाहिँ उपचारहरू अवलम्बन गर्नुहोला है, त्यो चाहिँ बुझिराख्नुहोला। महाकाल शनि मृत्युञ्जयको पाठ गर्न लगाउनु होला तपाईँले आफ्नो छोरालाई, त्यो गर्नुभयो भने राम्रो हुनेछ। पढाइको विषयमा तपाईँले सोध्नु भएको छ। पढाइ चाहिँ अब यो ग्रह हेर्दाखेरि यस्तो व्यक्तिले नपढिकन चाहिँ नहुने नै देखिएको छ, तथापि पढाइमा बेला बेलामा डिस्टर्ब आउनेछ र पनि पढाइलाई अलि चाहिँ जोड चाहिँ गर्न पर्यो। एउटा दुईटा बाधा अडचन आए पनि है चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ भावना राखेर अगाडि बढ्नुपर्ने देखिएको छ। त्यो बुझ्नुहोला। अलि कुनै समस्या आयो अथवा पढाइमा अडचन आयो भन्दैमा चाहिँ चिन्ता नगर्ने, तर त्यसलाई चाहिँ फेस गरेर अगाडि बढ्ने भन्न खोजेका कुराहरू हुन्। भविष्य राम्रै देखिएको छ। यस्तो बच्चाको भविष्य राम्रै हुन्छ। अलि पछिका दिनहरूमा समाजसेवा, राजनीति लगायतका विभिन्न कुराहरू अथवा मैले अगाडि पढाइको कुरालाई चाहिँ जोड गर्नुपर्छ भन्ने कुराहरू पनि बताएँ। पढिसकेपछि यस्तो ग्रह परेको मान्छेले शिक्षाको क्षेत्रमा चाहिँ काम गर्ने पनि चाहिँ हैसियत राख्छन्, हैसियत बनाउँछन्, ती कुराहरू छ। उच्च तहसम्म पुग्ने ग्रहको योग परेको छ है। पछि भविष्यको कुराहरू त्यस्तो राम्रो पनि देखिएको छ। अहिले केही समयलाई उल्काको पनि पालो, शनिको पनि पालो, प्लस चाहिँ साढे साती शनि पनि आउँछ। त्यस हुनाले अलि यो समय चाहिँ अलि डिफिकल्ट हुनसक्छ। त्यस हुनाले त्यही अनुसारले चाहिँ त्यसको समाधानका विधिहरू गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। बाबुआमाको लागि राम्रो गर्ने, कुलमा निकै राम्रो वर्चस्व स्थापित गर्ने है, मान चाहिँ कुल दीपक हुने खालको ग्रह परेको छ।
चाहिँ त्यो त्यस हुनाले बाबुआमाको लागि चाहिँ पिता पुर्खाको लागि, पिता पुर्खाको कुल वंशको चाहिँ क्षेत्र चाहिँ उद्धारको लागि पनि यो ग्रह राम्रो देखिएको छ। यसरी बुझ्नुहोला। सावित्राजी, तपाईँलाई धन्यवाद छ र तपाईँको छोरालाई शुभ आशीर्वाद छ। दर्शक महानुभावहरू, मैले धेरै एकजना व्यक्तिको हेर्दाखेरि त्यही चरणमा चाहिँ प्रत्येक ग्रहको स्वस्ति शान्तिका विधिहरू बताउने आदि इत्यादि गर्दाखेरि कतिपय कुराहरू रिपिटेसन पनि हुन्छ, किनभने प्राय गरेर ज्योतिषीकोमा जाने अलिकति केही समस्या परेकै व्यक्तिले ज्योतिषीको सहयोगको अपेक्षा गरेको हुन्छ। यसरी इमेलहरू आउने चाहिँ हुँदा आउने उसमा पनि अथवा विभिन्न चाहिँ सोधाइहरूमा पनि अलिकति केही समस्या परिसकेका व्यक्तिहरूले सोधिरहेका हुन्छन्। त्यस हुनाले र त्यस्तै धेरैको हुँदाखेरि त्यही कुरालाई अगाडि पनि बतायो पछाडि पनि बतायो भन्ने कुराहरू पनि आउँछन्, तर कतिपय रिपिटेसन होला कि भन्ने कुराहरू पनि हो। र त्यही भएर मैले कतिपय ठाउँहरूमा चाहिँ छोटकरीमा बताइरहेको पनि हुन्छु। जस्तो यहाँ सावित्राको चाहिँ छोराको विषयमा बताउँदाखेरि मैले उचित उपाय चाहिँ गर्नुहोस् भने, तर के गर्ने भन्ने चिन्ह त्यहाँनिर चाहिँ प्रश्न खडा हुन्छ है। भन्न त मैले शनि महाकाल मृत्युञ्जयको कुराहरू गरेँ हैन। त्यसपछि गएर अब जस्तो कसरी गर्ने त भन्ने कुराहरू पनि हुन्छ के। कतिपय मान्छे व्यक्तिहरूमा, कतिपय मान्छेहरूमा चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो कसरी गर्ने होला त्यो अभ्यासै नभएको पनि पाइएको छ है। कतिका घरहरूमा त छन् नै, प्रति वर्ष चाहिँ एउटा आफ्नो संस्कार कुलवंश अनुसार पनि एउटा चाहिँ स्वस्ति शान्तिको उपायहरू गर्ने, वार्षिक रूपमा भए पनि एउटा कमसेकम रुद्री गर्ने हैन, लगायतका विभिन्न चाहिँ सत्यनारायणको पूजा गर्ने हैन, दसैँमा चाहिँ नवदुर्गाको चाहिँ पूजा गर्ने यो गरेका हुन्छन्। तर कतिलाई पनि भने चाहिँ ती सबै कुराहरू अलि अनुभव नहुन वर्षौँमा चाहिँ यसो सामान्य एउटा पूजा गर्यो भनेदेखि पनि अब फल्लो वर्ष गरेको भइहाल्यो नि भन्ने खालको पनि देखिने गरेको छ। अनि यहाँनिर चाहिँ मान्छेको चाहिँ यसरी हेराइसकेपछि, यसरी सोधिसकेपछि अथवा यसरी ज्योतिषीले बताइसकेपछि कसरी गर्ने होला भन्ने, अनि अथवा भन्यो भनेदेखि चाहिँ जस्तो चाहिँ महाकाल शनि मृत्युञ्जयको पाठ गर्ने भनेर भनियो, गएर चाहिँ किताब खोजेर लिएर आयो अनि पढ्यो। हुनलाई नगर्नुभन्दा त्यति त्यो पनि राम्रो हो, तर सकेसम्म के हो के भनिन्छ भनेदेखि सङ्कल्प गरेर गर्ने भनिन्छ हैन। त्यो कर्म के को लागि गरियो भनेर चाहिँ हुन त निष्काम कर्म गर्न नि पाइन्छ हैन, कामना रहित चाहिँ साधना गर्न पनि पाइन्छ। तर यहाँनिर त ग्रहले गरेको चाहिँ दुष्कर्म अथवा चाहिँ ग्रहले दिएको दुष्प्रभावलाई हटाउनको लागि चाहिँ गर्न खोजेको, त्यस हुनाले चाहिँ लग्न कुण्डलीमा परेका, जन्म कुण्डलीमा परेका चाहिँ विभिन्न स्थितिमा रहेका फल्ला फल्ला ग्रहहरूको दशा, महादशा, अन्तर्दशा चलेको हुनाले अथवा गोचर दशाहरू चलेको हुनाले ती दशाको स्वस्ति शान्तिको लागि मैले आजको दिनदेखि यो खालको चाहिँ व्रत गर्छु है, अथवा यो खालको मन्त्रको चाहिँ जप गर्छु अथवा यो खालको स्तोत्रको पाठ गर्छु भनेर त्यो सङ्कल्पमा उच्चारण गरिएको हुन्छ। त्यो पर्यो दियो कलश गणेश, कम्तीमा दीप कलश गणेश चाहिँ पूजन गरेर त्यति गरेर सङ्कल्प गरेर गरियो भनेदेखि त्यसको प्रभाव अलि बढी हुन्छ है। ज्योतिष चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पनि यो हेरिराख्नु भएको हुन्छ, कतिपय अवस्थामा मैले उहाँहरूले पनि सोधिराख्नु भएको हुन्छ, उहाँहरूलाई हैन, पण्डितजीहरूलाई पनि र आम सर्वसाधारणको लागि पनि यो कुरा यसरी गरियो भने बल्ल यसको नभए कतिपय व्यक्तिहरू आउनुहुन्छ, गुरु शनिबारको व्रत पनि गरेँ, मङ्गलबारको व्रत पनि गरेँ, सोमबारको व्रत पनि गरेँ, कसरी गर्नुभयो भनेको फल्लो यतिवटा सोमबारसम्म यसै गरेँ, सङ्कल्प गर्नुभयो कि गर्नु भएन? छैन हैन। होइन, एकचोटि उद्यापन के गर्नु भने फल्लो मन्दिरमा गएर यसो एउटा पण्डितलाई चाहिँ टिका लाएर यसो गरेको उद्यापन गरेको भन्ने कुराहरू पनि आउँछन्। गर्दै नगर्नुभन्दा चाहिँ त्यो पनि राम्रो हो, तर अझै राम्रो विधि चाहिँ सङ्कल्प गरेर गर्ने हो भनेर मैले चाहिँ यहाँहरूलाई बताउन खोजेको कुरा हो। दर्शक महानुभावहरू, म बाँकी रहेका चर्चाहरू प्रसङ्गहरूलाई क्रमशः मैले आउने दिनहरूमा पनि चाहिँ जोड्दै जानेछु। आजको कार्यक्रमको समय सकिएको सङ्केत भएको छ। जिज्ञासु महानुभावहरू जो जसले चाहिँ चाहिँ व्यक्तिगत भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउनु भएको छ, उहाँहरूको पनि मैले क्रमशः लिँदै जानेछु। आज भने यहाँहरूसँग म छुट्टिनु पर्ने छ। जाँदा जाँदै मैले फेरि एकपटक यो कार्यक्रममा चाहिँ यहाँहरूले सहभागिता जनाउनु चाहनुहुन्छ भने त्यसको विषयमा भने एकपटक जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा कसले पठाउनु भएको हो र कसको बारेमा सोधिएको त्यो पनि खुलाएर आफ्नो परिचय विवरण साथमा सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यहाँहरूलाई यो कार्यक्रमको बारेमा सल्लाह सुझावहरू, प्रतिक्रियाहरू अथवा कुनै विचारहरू पठाउन मन छ भने पनि, पठाउन चाहनुहुन्छ भने पनि अघि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। हेल्थ टिभी नेपाल नामको फेसबुक पेज अथवा एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु नामको फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीसँग जोडिन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मसँग भेटेर डिटेलिटीमा र सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने दर्शक महानुभावहरूले अथवा व्यक्तिले यो कार्यक्रम चल्दै गर्दाखेरि टेलिभिजनमा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा कल गरेर अथवा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको यहाँहरूको दिन मङ्गलमय भएर बितोस्, शुभमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।